छोरी जा, अब एउटा पोइ त म रक्सी पारेर पनि पालिदिन्छु। कोही छ मगर्नीको पोइ बन्नेवाला? हजुर। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, स्वागत छ फेरि पनि नयाँ भिडियोमा। म चाहिँ भर्खरै उठेर चाहिँ जुरुक्क उठेर अन्त चाहिँ थपक्क बसिरहेको छु। अब चाहिँ भने के गर्नुपर्ने हो काम, त्यही भएर यसो भ्लग स्टार्ट गरेको छु म। साथीहरू के गर्नुहुँदैछ? म चाहिँ भर्खरै उठेँ होइन, अब कपाल बाँध्छु, त्यसपछि अब आज कतातिर बारीतिर काम गर्नु जानुपर्ने भन्नुहुँदै थियो, त्यही भएर नि अब बारीतिर काम गर्नु जानुपर्ने होला। त्यही भएर छिटो छिटो रेडी भएर निस्किनु पर्ने छ। अरन टुका सबै निस्किसक्यो ओछ्यानदेखि। म चाहिँ एकछिन चिसोले गर्दाखेरि ढल्किरहेको थिएँ क्या, त्यही भएर अब म पनि निस्किन्छु। ले भिडियो चाहिँ पुरा हेर्नु होला, अब के के गर्छु कसो कसो गर्छु म तपाईँहरूलाई देखाउने नै छु। ओके गाइज, हेर्दै गर्नु है त। हाम्रो रोटी त पाकिसक्यो त, अचार रोटी खुसी र म खाने। अब अरूले चाहिँ भित्र खाँदैछ, हामी बाहिर बसेर खाने होइन, हो कि होइन? मुख तेरो र मेरो रोटी मुकबाङ भिडियो। ए रोटी खाने अब हामी, अनि त्यसपछि मल बोक्नु जानुपर्ने छ। टुगाएको त दोकान गएको छ यार। ए दोकान होइन, ओ ज्याम पल्लिन गएको छ। खाऊँ खायौँ ल हामी, कसलाई मनपर्छ कोदोको रोटी? अब चिनी लगाएको चाहिँ मनपर्छ। चप्प चोप्ने, टक्क मलाई यस्तो देखाउने, क्वाप्प खाने। अब अचारमा चोप, अब खा। म सिकाउँछु नि त खानु पनि बहिनी। हजुरमामलाई एउटा है रोटी त मिठो छ मिठो, तर कस्तो बेलुकाको मोमोको याद आइरहेको छ। मोमो चाहिँ बिरालोले खाइदियो। हजुर मम्मी आउनुहुन्छ, हजुर खानुहुन्छ एउटा, म त पुग्यो। डोको रेडी गरेँ मलाई पनि। बोरा बोरा भयो नि हुन्छ, म त एकछिन त हो बोकेर कुद्ने नि दोकानतिर। मिठो छ रोटी टुगा? मिठो छ? मिठो छ? मिठो छ? मुख छैन अँ भन्ने घैँटी भनेर। यो चाहिँ हाम्रो चारो पाक्दैछन्, यो चारो खुसीले खान्छ भरे। ऊ त ग्रन्स रफवाला पेन पो लाएर बस्छ त, रफवाला क्या रफवाला। जाडो झन् गर्मी पलाउँछ होला झन्, जाडो पलाउन थाल्यो त।
जाडो पलाएकै राम्रो होइन।
गर्मी महिनामा जाडो पलाएको त उल्टो भयो नि त नि। अनि हिजो गरहन लाग्यो लाग्यो नि त नि, हिजो गरहन लाग्ने भन्थ्यो त।
3 बजे 38 मिनटमा भन्थ्यो घामको, अनि जुनको त
7 बजेर 12 मिनट।
मिठा छन् रोटी हजुर मम्मी?
मैले हेर्नु राति हेर्नुहुन्छ भन्छ, बिर्सेर हेर्नु।
गरहन पो हेरिबस्छु म त, आनन्दले सुत्छु पो भोकलक्क होइन। यम्मी छ आमै। सोध्छु मेरो खुसी, मेरो मर्जी, मेरो मुख।
गोरु लिएर आउनु पर्थ्यो, मलाई लगाएर अनि जाऊ लिएर आऊ।
खाँदै होला घाँस।
हुन्छ अहिले गऱ्यो।
खोस्टा लगाइदियो।
मल बोक्दै जोत्दै गर्नुपर्ने। म पनि 1 घन्टा चाहिँ काम गर्छु, त्यसपछि चल्छु।
मल कसले खन्ने?
दोकानतिर चल्छु, मेरो त दोकान जानुपर्छ। के गर्नु, घरमा काम गर्नु पनि पाइँदैन, यस्तो छ। धुवा भयो, धुवा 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 धुवा। हजुरको मुख त कति राम्रो देखेको चपाउँदाखेरि त, मुजुक मुजुक परेको मुजा बस्छ नि त। ए निनीहरूका केरा पाएको छ, आइज है तँ टाढै भन्थ्यो, म हिजो पनि फेरि आइनँ, आज चाहिँ जानु पर्यो।
यिनीको टस बेटाइ लागेर उतै कता छोडेर भन्दै थियो।
ल टसै छोडेको? कता छोड्नु भयो त? मैले बेटारी हालिदिएको थिएँ तिनवटा,
अरे अहिले बेटाइ लगाइदिएको थियो, म त कहाँ छोडेँ कहाँ छोडेँ।
मैले त्यहीँ आमाको दोकानमा लगेर दिएको।
उसो त्यहीँ होला।
हाम्रो यहाँ आएको मल यो तल्लो गरामा पुर्याउनु पर्ने छ, किनकि यहाँ चाहिँ अदुवा रोप्नु पर्ने छ नि त। अनि उहाँ बुवाले जोत्नु हुँदैछ अदुवा। हिजो भर्खर खनेको, फेरि रोप्ने अरे क्या। अनि त्यही भएर अनि
खन्दा नि खोइ म खन्छु, दे म खन्छु, दे न। अनि भइहाल्छ नि।
कति हाँस्नु अरे त्यो त। यो झ्याम्पलले ड्याङ्की ड्याङ गर्नुपर्छ हौ, हुँदैन। पहिले मुनि मुनिको बोकौँ न त, अनि माथिको गरौँ हौ त्यो। त्यसलाई बोलेन है। ल टोली खडा हो, 1 2 3 1 2 3 भन्न। हेरेको छैनस् म्यादीहरूले गरेको? यत्तिको चाहिँ हुनुपर्छ क्या मान्छे भएपछि,
त्यत्तिकै छैन मान्छे भएपछि जनावर भन्नु अरे।
यत्तिको चाहिँ हुनुपर्छ क्या भैँसी भएपछि, यसरी काम गर्ने भैँसी हो। Good, very nice. मेरो साइली बहिनी र काइली बहिनीले काम गरेको हेरिरहँ जस्तो लाग्छ म त। तर मल त यहीँ तल्लो घर बोक्नुपर्ने हो, छिटै हुन्छ है। तर बोरामा हाल्नुपर्ने के,
पुरा हातबाट खेल्ने।
डोको छैन। हँसाते हो रुवाते हो हमेसा तुम।
म खन्छु तिमीहरू ओसार भन्दा दुईजना।
के अरे बहिनी फेरि भन्दा त्यसरी मुखमै लाग्न लाज लाग्न अलिकति पनि। म कहाँ टिकटक बनाउँछु, टोली खडा हो मल खन भन्छ होइन, 1 2 3 1 2 3 भन्न भन्न। ल ल 1 2 3 1 2 3।
होसेरो
मोबाइल कहाँ थिचिन्छ हौ, म त घरिघरि त यसलाई त। गलो गल्यो गल्यो
डोकमै बोकमै डोकैमा आमा बोरामा त कतिखेर भर्ने
र त अनि यो बोरामा कतिखेर भरिसक्नु
त्यहीँ लग्नु पर्ने।
जा।
मैले ओसार्ने म खन्छु।
अँ अँ म चाहिँ हेर्छु।
ऊ उयो नानी खन्न खन्न
अनि खन्दै त अनि त डोको अर्को पनि लिएर आएर डोकामै बोकमै दुईजना कराउनु न। ल त टुका शुभ यात्रा भन् ल मलाई। म हिँडेँ, म मल बोकेर हिँडेँ। ए कतापट्टि घोप्ट्याउन, कहाँ घोप्ट्याउनु आमै? छेउमा, छेउतिर? अझ के खोजेको पछि पछि हराउने टुका खुसी। अदुवा अझै पनि अदुवा अदुवा खुसी पदुवा। ले मैले चाहिँ यहाँ घोप्ट्याएँ।
साह्रै छेउमा भयो,
हजुर यता सार्दा भइहाल्छ नि।
अलि यता यहाँनिर घोप्ट्याएको भएको फाट्छ क्या, त्यसो घप्प यसरी
के गर्नु त हजुर। ल
यता यता घोप्ट्याउँदै
मल त हलुङ्गो रहेछ त।
यता यता घप्प पार्ने घप्प।
यो
डोको फाट्छ त, त्यसै गरेर त डोको फाट्छ क्या।
फेरि यहाँ अदुवा रोप्नु पर्ने। यो अदुवा छोडुवा पडुवा अदुवाहरू यहाँ टिप्दैछ। अनि हिजो के अस्तिको दिन खनेको हो अदुवा, हिजो अरण्यहरूले खनेको रहेछ। सकेर फेरि अब यो मलहरू छ र फेरि आज रोप्नुपर्ने। अरण्य टुका बाजेको बाजेको छ। फेरि अरण्य काम साट्यो उनीहरूले, ऊ एकजना बोक्ने अरे एकजना खन्ने अरे। लु छिटो खन बहिनी, मेरो डोको खाली भइसक्यो। म त यता बारीतिर जान्छु एकछिन हेर्नु। हाम्रो लसुनको बिरुवा नि राम्रो भयो। खुसी आइया अच्छो जाडो भयो।
निन्द्रा चाहिँ कहिल्यै नपुग्ने पर। यता यता अरण्य, यता यता, नजिक भयो, नजिक, अलिक टाढो। यत्रो अझ छोडिएछ होइन?
अब निस्किन्छ नि त।
अझै निस्किन्छ अझै। आमाम, यत्रो अदुवा अदुवा, हजुर मम्मी पदुवा।
यता त्यो झन् पारेको पारेको गर्ने म।
अब अझै यहाँ ठ्याक्कै आधी बोरा निस्किन्छ, यसकै बोरा यति छ, अझै जोत्नु बाँकी। मल पनि बोकियो यत्रो। अब मेरो त दोकान जाने पाला आउनु आँटो। यहाँ कति बज्यो? टिटिट टिटिट।
यिनीहरू त उता
7 मात्रै होइन होला, अहिले त धेरै भइसक्यो।
बिलमा राख्न नटोके।
त्यो होला हौ।
अनि होइन त नि यो।
ए हो, टकटकी आएर मात्रै।
धेरै नटक्ट्याउनु अरे क्या।
कति रुपियाँ केजीले बेचेको हिजो?
12 केजी के पनि 12 केजी होला।
कति रुपियाँ केजी भने क्या?
खै।
ए ल साथीहरू, म चाहिँ अब होइन एकछिन काम गरेँ, 1 घन्टा 1.5 घन्टा जति। अनि त्यसपछि फेरि कल आयो, अनि त्यही भएर अनि पसलमा मान्छे आउनु भएको छ है, त्यही भएर म चाहिँ पसलतिर जाँदैछु साथीहरू। अब म आज दिनभरि फेरि पसलमा हुन्छ, एकचोटि बेलुका मात्रै भेट हुन्छ नि हाम्रो, थाहा छ। अब सबैजना काम गर्नुहुँदैछ, मलहरू बोकियो अनि अलिअलि मलहरू छरियो। चिसो छ, चिसो हेर्नु न, गर्मी लाग्न आँटेर हो कि के हो नि, एकदम चिसो भएर ज्याकेट लगाएर हिँडेको म त आज त। त्यही अब दोकान जान्छु, गएर अब उतै उसै बस्छु दिनभरि, फेरि बेलुका घर आउँछु, त्यसपछि भेटौँ ल। ल जान्छु ल म। हे ल साथीहरू, म चाहिँ दिनभरि पसलमा बस्दा बस्दा गरेर चाहिँ अहिले 5 बजेपछि घर जाँदैछु। आज चाहिँ म किन छिट्टै हिँडेँ भन्दाखेरि चाहिँ बुवाले कल गरेर क्या, कति खाना मात्रै खानु दिने, पछि के अरे आउँदाखेरि चाउचाउहरू लिएर आइज है, करेन्ट रमपम लिएर आइज, आज त्यही खानुपर्छ, आज भात नखाऊँ भन्नुभयो नि त। अनि त्यही भएर म चाहिँ यहाँ करेन्ट पनि अनि रमपम पनि एक प्लास्टिक बोकेर म चाहिँ घर जाँदैछु। आज घरमा खाना नखाने अरे क्या, बुवा पनि घरिघरि यस्तो पिरो पिरो खानु खोज्नुहुन्छ नि त, त्यही भएर कल गरेर लु कतिखेर आउने, ल छिटो छिटो चाउचाउहरू लिएर आइज, आज चाउचाउहरू नै खाएर बसौँ, कति खाना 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 खाँदा खाँदा वाक्क भइसक्यो भन्नुभयो को मान्छे हौ। अनि त्यही भएर म चाउचाउहरू बोकेर घर हिँडेको छु। अब फेरि आज यसरी बुवाले लिएर आइज भनेको दिन चाहिँ मैले पकाउनु पर्दैन, किनकि बुवाले पकाउनुहुन्छ। काँचो केराउहरू छ क्या घरमा यति धेरैहरू, धेरै धेरैहरू अरे, काँचो केराउहरू यति धेरै छ घरमा, अनि त्यही भएर त्यो केराउहरूसँग खानु खोज्नु भएको होला। अब गएपछि बुवाले पकाउनुहुन्छ, अनि बुवाले पकाउनु भएपछि हामी खाने। ल हेर्दै गर्ने है साथीहरू। अब आजको कामहरू सक्नुभयो सक्नुभयो नि, म त बिहानै आएको, अदुवा रोप्ने भन्नु थियो, रोप्नु भयो कि रोप्नु भएन, म देखाउँछु ल। ल म घर आइपुग्न लागेँ। अब चाहिँ हाम्रो घाम पनि अस्ताइसकेको छ, डुब्न लाग्यो, काम पनि सक्नु भएछ है। यता चाहिँ अदुवाहरू रोप्नु भइसकेछ, चिटिक्क बनाएर देख्न सक्नुहुनेछ। हाम्रो काम सकिएछ। अब हाम्रो सुँगुरको बाठो उहाँ पर कराइरहेछ, क्या चरिरहेछ, कता हिँड्नु भएको साथीहरू भन्नु त, मेरो कुन चाहिँ बहिनी राम्री राम्री छ, अरानी कि टुगा? कमेन्ट गर्नु ल, को राम्री छ? जस्मिन त राम्री छैन।
तिमी त मङ्की हो।
म मङ्की हो भन। जस्मिन होइन, जस्मिन त ऊ सानो भइहाल्यो, अरण्य टुगा ठुल्ठुलो छ, दुइटामा को छ राम्री भन्नु ल, कमेन्ट गर्नु ल। जस्मिन, कान्छे, कान्छे, बाबाको नाम के हो?
ए उता जार।
के अरे? मम्मीको
मम्मी बोला।
पला होइन, कमला। तिम्रो नाम के हो? अनि यसको नाम के हो?
यसको नाम के हो?
यसको नाम के हो?
खुसी।
अनि उयो तिमीलाई बोक्ने मान्छेको
यता यता।
उसको के हो? उसको यताको उसको टिन्ना होइन टुगा। अनि मेरो अनु, अनि आमाको, हजुरआमाको
आउँदैन हजुर।
आमा नै हो। ल गुड, Bye bye.
बाई बाई भन।
घरमा रक्सी पनि बन्दैछ। किन रक्सी पारेकी आमै?
मिनीको रक्सी पारिदिएको हौ चारोको लागि।
निनीको? ए हाम्रो मम्मी चाहिँ यहाँ रक्सी पार्नु हुँदैछ। के अरे फुपू सासूको रक्सी पारिदिनु हुँदैछ चारो, किनकि हामीलाई हुन्छ। हाम्रो सुँगुर छ ठुलो ज्याङ्ली ज्याङ्ली अरनी अरनी, हाम्रोमा ज्याङ्ली छ ज्याङ्ली,
एउटा मात्रै
एउटा मात्रै।
हाम्रोमा चाहिँ ज्याङ्ली छन् होइन, पाठाको बच्चा, पाठाको माउहरू अनि माउ, अनि त्यही भएर रक्सी पार्नु हुँदैछ मम्मीले। अब टुगाले आगो जोड्दैछ, ड्याडी घाँस लाउनु जानुभयो, घाँस लाएर आएर पकाउनुहुन्छ साउ साउ, अनि त्यसपछि हामी खाने। म लुगा उठाउनु आएको, के गर्नु आएँ भनेर सोच्दैछु क्या। म त आफ्नो मात्रै लुगा उठाउँछु यार, कसैको उठाइदिन्न भन्नु अरे। यो पेन त म लाउने, अब यो मेरो पेन हो, मै लाउँछु यो, होइन? हाम्रो साइली काकीले पकाउनु हुने रक्सी।
पानी तात्यो भने क्या काकी चाहिँ होइन ल।
काकी नै होला फेरि। मगरको छोरी हो, मगरको छोरी। एउटा पोइ त मैले रक्सी पारेर पनि के अरे फालिदिन्छु।
कता हिँड्ने कि
रक्सी पारेर के
रक्सी पारेर आफै खानलाई तयारी गर्नुहुँदैछ।
म त खान्छु, आज त चाख्छु अलिकति।
ल म रहेछ पड्क्यो बिस्तारै दिदी, त्यो धरापमा छ।
थुप्रो वर्ष भयो मलाई। कति पानी भयो भने
हेलो हाई,
जमाना
म चाहिँ यहाँ छु गाइसहरू अरे।
होइन होइन, त्यो त्यहाँ छैन। लु अहिलेको लागि एकछिन तातिन्छ। कति पानी भयो खाना तिमीलाई? छोडा त्यहाँ छोडा। ओ अरनी दिदीले अब चारो काट्दैछिन्, सिस्नुको घाँस,
सिस्नो चारो हो।
सिस्नुको चारो। अनि त्यसो एउटा एउटा गरेर कहिले सक्नु भयो नि?
डन्ठा चाहिँ गरेको क्या
हतियार देखाउनु मिल्दैन है, लाइभ बसेको होला, हतियार देखाउनु धेरै लाइभ ब्यान्ड हान्दिला।
म देखाएको थिएँ नि, यस्तो गरेको छु।
हाम्रो रक्सी चाहिँ यहाँ बन्दैछन्। अब यता चारो काट्दैछिन् बहिनीले। म त बिहान भात नखाएको होला, कस्तो भोक भोक लाग्दैन।
छोडा है आथा
बेलुका नि खाइएन, बिहान पनि खाइएन, अनि त्यस्तो तरकारी पनि भात खान्छु म।
अनि त महारानी ज्यू भन्नु अरे।
ल हाम्रो खुसी चाहिँ यहाँ काम गर्दैछिन्, चल्लाहरू पोथीहरू लगाउँदैछिन्, खोर खोर। अब रक्सी पनि पाक्नु आँटो, चारो पनि काटिसकिन्। ऊ लाइभ बसेर उनीहरूलाई आनन्द छ।
अँ हुन्छ होला काम नपाएर भन्नु अरे भनिदिनु दिदी।
युट्युब च्यानललाई सब्सक्राइब गर्न है सोल्टी। अनि हाम्रो खुसीले चाहिँ यहाँ रक्सी भर्दैछिन्। कति भयो रक्सी? यति भयो हेर्नु, यहाँ रक्सी यति भयो, निकै पो हुँदो रहेछ त।
700 होला, 700।
अनि बाई बाई बाई। छाना साना साना
ए
ल कति भयो?
खोइ
यति भयो, जम्मा यति भयो। ल बुझ लाएर अब यहाँ मासु पोल्दैछौँ, मासु पनि खानुपर्ने छ।
मेरो पखाइदिएको हो होइन?
अनि चाउचाउसँग चाहिँ सुँगुरको मासु र चाउचाउ मिसाएर पकाउनु हुँदैछ, त्यो खाने अहिले एकछिन भए चाहिँ।
ए बिचरा नि मलाई थाहै थिएन।
सुँगुरको मासु नै मासु खानु पाएछ चाहिँ। ल राख्दै, म चाहिँ भात खाने हो। मलाई ए भात लगाइदिए त मलाई।
भात त थुप्रो छ नि।
खानु त हजुर नि खानुहुन्छ ल, हजुरलाई पनि थालमै पसिदिनु न।
लु त्यसो भए थाल थाप्नु।
जसी
जसमिन बस, पिरा लिएर पिरामा बस।
हौ मालिक हो।
फेरि खै खै न तँलाई त्यो
भात लानु भात।
खै म लाउँछु,
तिमीहरू
ओए फेरि भन्दा अनि मिजाको लाउ यति उता बस्नु न।
अँ
कुनातिर बस्नु भनेको छैन।
ऊ त झिक्ला टुक्का अर नि, ऊ त ऊ अमिलोको अचार।
थोरै
थोरै थोरै
मासु नखाने मलाई दिनु है सबैजना।
चिची
अब यसमा छ र भन्छ।
खुसिया परेन क्या।
तिमीहरू नखाने भात, भात नखाने खान लाएर खानु।
के हो?
जस्मिन,
जान्छ नानी।
म त यहाँ नबसे।
कस्तो टाउको दुख्यो मेरो आज।
मेरा पिराहरू नबसे।
म त पिरो झार्दैछु भनेको।
बसिस् अन्त त्यसो म।
खोर्सानी पानी ल्याएर।
खुसी पानी पछाडि।